Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जे सेवाको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। र यो भिडियोमा राशिसँग जोडिएर बृहस्पतिको नीच भङ्ग राजयोगसँग जोडिएर र शनि 10 को अङ्कमा हुँदा र बृहस्पति पनि 10 कै अङ्कमा हुँदा बन्ने नीच भङ्ग राजयोगसँग जोडिएर मैले कुराकानी गर्छु। र यो भिडियोमा चाहिँ विशेष गरेर कुन कुन राशिहरूलाई अत्यन्त फाइदाजनक हुन्छ, कुन राशि चाहिँ शक्तिशाली बन्छ, यो महासंयोगले तपाईको जीवनमा के के परिवर्तन गर्छ मैले यो स्पष्ट रूपमा भन्नेछु। शनि र बृहस्पतिको विशेष संयोग, यो संयोगले यो चारवटा राशि छ जसको जीवनमा निकै ठुलो सफलताहरू प्राप्त हुनेछ। सफलता प्राप्त गर्नुको मतलब यश हुनु, कृति हुनु, जिम्मेवारी बढ्नु, खुसी बढ्नु, उपलब्धि बढ्नु, सन्तानको प्राप्ति, सुख, सन्तानको खुसी, वैवाहिक सम्बन्ध, यात्रा, स्थायी लभ सम्बन्ध यावत कुराहरू एकमुष्ट जोडिने हुन्छ। आर्थिक उन्नति, पदोन्नति, स्वास्थ्यमा लाभ, विदेश यात्रा, खुसी, यो यावत कुराहरू तपाईले पाउनुहुनेछ जो यो चार राशिमा पर्नुहुन्छ भने। र तपाईको जीवनमा नीचभङ्ग बृहस्पतिको राजयोग एकदमै कारक हुनेछ। र यो ठ्याक्कै भन्दा चैतको 5 गतेबाट 89 दिनको लागि अत्यन्त कारक रहने हुन्छ। र यो शुभ हुनको लागि केही अंश बृहस्पतिको अगाडि बढिसकेपछि वा बृहस्पति केही स्ट्रङ बनिसकेपछि तपाईको जीवनमा एकैचोटि खास सफलताहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। यो नीचभङ्ग राजयोगले अलिकति अलग तरिकाले काम गर्ने हुन्छ। जब कुनै खास राजयोग छ त्योभन्दा फरक हुनेछ। जब हुँदैन भन्ने परिस्थिति छ र हुँदैन भन्ने राशिहरू छ वा तपाईले आफूलाई आत्मविश्वासमा मारिसक्नु भएको अवस्था छ, त्यो राशिहरूलाई विशेष काम लाग्नेछ यो बृहस्पतिको नीचभङ्ग राजयोग। र सबैभन्दा पहिले सबैभन्दा शक्तिशाली पैसा र बिजनेसको हिसाबमा कर्कट राशि हुनेछ। कर्कट राशिको सप्तम स्थानमा बृहस्पति र शनिको योग, नीचभङ्ग राजयोग तपाईको जीवनमा व्यापार व्यवसायमा अत्यन्त उन्नतिको अवस्था हुनेछ। गरेको काममा सफलता प्राप्त गर्न सक्ने, वैवाहिक जीवन, यात्रा, खुसी, यी हरेक कुरामा सफलता मिल्न सक्ने, तपाईको नबनेको कामहरू बन्न सक्ने, केही सकारात्मक परिवर्तनको अवस्थाहरू देखा पर्ने र तपाईले कुनै ठुलै किसिमको उन्नति प्रगतिहरू गर्न सक्ने र तपाईको नामहरू फैलिन सक्ने अवस्था रहन्छ कर्कट राशिको लागि। अरू तपाईको जन्मकुण्डलीको ग्रहले के भन्छ भन्ने यो होइन, बृहस्पतिको नीचभङ्ग राजयोगले मात्र के भन्छ भन्ने कुरासँग सम्बन्धित भिडियो हो। त्यसैले तपाईले यति बुझ्नुपर्ने हुन्छ कि तपाईको बृहस्पति इनकेस नीच नै छ जन्मकुण्डलीमा भने यो टाइममा तपाईको जीवनमा केही खास सफलताहरू प्राप्त हुन सक्ने हुन्छ। र बृहस्पति जस्तोसुकै भए पनि तपाईको सेभेन्थ हाउसमा बृहस्पतिको भ्रमण अत्यन्त शुभ हुनेछ। र यो सँगै चाहिँ शनि र बृहस्पतिको योग नीचभङ्ग राजयोगले खास तपाईको बिजनेस जीवनसँग सफलता राख्ने हुन्छ। त्योभन्दा बाहिरी कुराहरूसँग बृहस्पतिको सम्बन्ध हुँदैन। तपाई के काम गर्दै हुनुहुन्छ, तपाईको खास समाजको क्षेत्रमा, पोलिटिक्सको क्षेत्रमा, राजनीतिको क्षेत्रमा कुनै ठुलो पैसा कमाउने हिसाबमा तपाईको लागि अत्यन्त शुभ बन्नेछ। अर्को राशि बन्नेछ मकर राशि हुनेछ। मकर राशिको लागि लग्नमा विशेष किसिमको राजयोग वा नीचभङ्ग राजयोगको अवस्था हुनेछ। यो अत्यन्त कारक बन्नेछ तपाईको लागि। तपाईको वैवाहिक जीवनलाई लिएर, सम्बन्धको कुरालाई लिएर, उन्नति प्रगतिको कुरालाई लिएर, बिजनेसको कुरालाई लिएर अत्यन्त राम्रो हुनेछ। यो तपाईको एजुकेसनमा के भन्छ, स्वास्थ्यमा के भन्छ अथवा पारिवारिक क्षेत्रमा कुनै समस्या हुन्छ त्योसँग सम्बन्ध राख्दैन। यसले सिर्फ एउटा कुरासँग सम्बन्ध राख्छ, त्यो तपाईको जीवनमा प्रगति गराउन, तपाईको व्यक्तिगत हिसाबले, तपाईको जीवनमा के उपलब्धिको हिसाबले र तपाईको व्यक्तिगत खुसीको हिसाबले केही कुरा दिन सक्ने अवस्था रहन्छ। तपाईले कति लगानी गर्नुभयो त्यसको प्रफिट के हुन्छ वर्षौं पछाडि दीर्घकालीन सोच यसको होइन। यो विशेष गरेर नीचभङ्ग राजयोगको कुरा चाहिँ के हो भने जब तपाईमा नीचभङ्ग राजयोग बन्छ यो चैत्रको 5 गतेबाट आउने 89 दिनको लागि यो अत्यन्त शुभ रहनेछ। विशेष गरेर त्यो समयमा चैत्रको 5 सम्म बृहस्पतिको अंश अलिकति बढिसकेको हुन्छ। यो आधारमा पनि केही सकारात्मक परिवर्तनहरू चाहिँ पाउन सक्ने अवस्थाहरू देखिन्छ। त्यसैले मकर राशिको लागि तपाईको कुनै खास कामहरू गर्नु छ, कुनै बिजनेसहरू गर्नु छ, कुनै देश विदेशको यात्राहरू गर्नु छ, निकै उपलब्धिको केही कुराहरू चाहनुहुन्छ भने तपाईको जीवनमा खास परिवर्तन हुन सक्ने कुरा देखिन्छ। यो सँगै वृश्चिक राशि तेस्रो सफल राशि हुनेछ। चैत्रको 5 गतेबाट 89 दिनको लागि वृश्चिक राशिको लागि आर्थिक लाभ हुनेछ, पदोन्नति हुनेछ, यात्रा हुनेछ, बसेको स्थान परिवर्तन हुन सक्ने अवस्थाहरू रहनेछ। कुनै न कुनै किसिमको उन्नति र स्थान लाभ अथवा कुनै खास खुसीको अवस्थाहरू रहने हुन्छ। वृश्चिक राशिको लागि तपाईको जीवनमा पराक्रम अत्यन्तै राम्रो हुनेछ। तेस्रो घरमा बृहस्पति र शनिको बन्ने निजभङ्ग राजयोगले तपाईको जीवनमा उन्नति र प्रगति गराउनेछ। तपाईको मेहनत, तपाईको परिश्रम मुख्य रहनेछ र तपाईको यो भाग्य के हुन्छ, तपाईको सम्बन्ध के हुन्छ, तपाईको समाजमा इज्जत के हुन्छ, योसँग सम्बन्ध राख्दैन। सिर्फ निजभङ्ग राजयोगले तपाईलाई जे दिनु छ त्यो कुरा दिने र त्यस पछाडि त्यो बृहस्पति जाने भन्ने कुरा हुन्छ। त्यसैले तपाई के गर्दैछुसँग सम्बन्ध राख्नुहोस्। तपाईको व्यक्तिगत जीवनमा, तपाईको एक्लो जीवनमा तपाई के चाहनुहुन्छ त्यो प्राप्त गर्न सक्नुहुन्छ। तपाईको खुसी के हो त्यो प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईको परिवारको खुसी अथवा तपाईको कुनै न कुनै किसिमको त्यत्रो दीर्घकालीन सोचहरू त्यो छ भने त्यसले यसको बारेमा व्याख्या गर्दैन। त्यो चाहिँ विशेष गरेर लङ टर्मको कुरा भन्दा पनि एउटा 89 दिनको लागि चैत्रको 5 गते पछाडिको टाइम तपाईको कारक हुन्छ भनेर सम्झिनुहोस्। यसमा कुनै खास विशेष किसिमको लाभ तपाईले प्राप्त गर्न सक्नुहुन्छ तपाई वृश्चिक राशिको हुनुहुन्छ भने। अर्को राशि बन्नेछ, खास राशि बन्नेछ, त्यो तुला राशि हुनेछ। तुला राशिको चतुर्थ स्थानमा बन्ने शनि र बृहस्पतिको योग, वर्षौं पछिको महासंयोग, यो अत्यन्त कारक हुनेछ तपाईको जीवनमा। तपाईले कुनै जग्गा जमिन खरिद गर्नु पर्यो अथवा चाहिँ घर परिवारमा कुनै किसिमको कामहरू गर्नु पर्यो, कुनै किसिमको घरहरू बनाउनु पर्यो, दाजुभाइसँगको सम्बन्ध स्थापित गर्नु पर्यो, आर्थिक उन्नति गर्नु पर्यो, यात्रा बिजनेसहरू गर्नु पर्यो, अत्यन्त शुभ हुनेछ। मन आनन्दित हुनेछ, अलिकति खुसी हुने हुन्छ। तपाईको विशेष गरेर तपाईको लागि कुनै गाडीहरू, मोटरसाइकलहरू, कुनै के त्यस्तो सामग्रीहरू खरिद गर्नु चाहिँ अत्यन्त शुभ हुनेछ। लग्जरियस कुनै सामग्रीहरूको खरिद हुन सक्ने र उन्नति प्रगतिको डिरेक्सनमा लाइफ अगाडि बढ्न सक्ने भन्ने कुरा देखिन्छ। तपाईको डेस्टिनी के हो, तपाईको भाग्य के हो भन्ने कुरा बृहस्पति र शनिले चाहिँ तपाईलाई देखाउने हुन्छ। तपाईको अत्यन्त सफल बन्न सक्ने, त्यो 89 दिनमा तपाईको जीवनमा खास परिवर्तनहरू हुन सक्ने भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। तपाईको जीवनमा करियरको क्षेत्रमा तपाईको जबमा प्रमोसनको कुरा के हो भनेर यसले सम्बन्ध राख्दैन। तपाईको जीवनमा चाहिँ खास सम्बन्ध के हो वा चुनौती के हो भन्ने कुरासँग पनि यो बृहस्पतिले सरोकार राख्दैन। यो बृहस्पतिले सरोकार राख्छ तपाईको जीवनमा स्थायी बसोबासको अवस्था छैन, स्थायी बसोबास पाउन सक्ने हुन्छ। तपाईको पिआर बनेको छैन, पिआर बन्न सक्ने हुन्छ। देश विदेशको यात्रामा हुनुहुन्छ, यात्रा हुन सक्ने अवस्था हुन्छ। केही खुसी जरुर दिनेछ, तर तपाईको जीवनको सबै पाटोसँग सबै कुरालाई समेटेर उसले खुसी दिने भन्ने कुरा हुँदैन। यो निज भङ्ग राजयोगले तपाईलाई केही न केही बृहस्पतिको माध्यमबाट खुसी अवश्य दिनेछ र केही सकारात्मक परिवर्तनको महसुस तपाईले प्राप्त गर्न सक्नुहुनेछ तुला राशिको लागि। र यस्तै राशिसँग जानकारीमूलक र एस्ट्रोलोजीसँग जानकारीमूलक भिडियो लिएर हामी उपस्थित हुनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.